श्री परमात्मने नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतारवरिष्ठाय प्रेमदाय नमो नमः। धर्म प्रोज्झितकैस्तवोत्र परमो निर्मत्सराणां सतां विद्यं वास्तव मन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सर्वोद्धेद्वरुधे तेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। ॐ बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, संघं शरणं गच्छामि। भगवानका अति अतुलनीय परम आनन्दमय रससुधा श्रवण गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण श्रवण आयुष्मान प्रव्रज्यहरूप्रति नमन गर्दछु र भगवान ज्ञानका खानी नैतिकताको बाटोलाई मार्ग निर्देश गरेर आफैभित्र सक्षमता प्राप्त गर्ने शक्ति छ र बाहिर अनेक ठाउँहरूमा खोजी गरेर त्यो शक्ति प्राप्त हुन सक्दैन भनेर अहिंसाको मार्गद्वारा ब्रह्मचर्यको व्रत धारण गरेर, मौन व्रत धारण गरेर नित्यप्रति एकाकार भएर विषय वासनाबाट रहित बनिकन आनन्द रूपको चिन्तन गर्दा गर्दै त्यो जीव निर्वाण पदमा प्राप्त गर्दछ। त्यो बुद्ध हुन्छ, शान्त चित्तवाला हुन्छ, सुखी हुन्छ, आनन्दित हुन्छ भनेर हामीलाई मार्ग निर्देश गर्नुहुने नेपाल राष्ट्रका गौरव, नेपाल राष्ट्रका धन भगवान सम्यक सम्बुद्धका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। महाविभूतिहरू त्यति बेर प्रकट हुनुहुन्छ जति बेर प्राणीहरूमा दुःख मौलाइरहेको हुन्छ। धर्ममाथि अनेक प्रकारका जनहरूले अराजकपना फैलाउन थाल्दछ। त्यागी पुरुषहरूप्रति व्रत धारण गरेर आनन्द स्वरूप परमात्मामा चित्तवृत्ति लगाएका परम वीतरागी जनहरूप्रति अवाच्य वाच्य शब्द एवं क्रियाहरू जब जीवले गर्दछन् त्यस समयमा शान्त गराउनका लागि बुद्ध भगवान पाल्नुहुन्छ। शुद्ध भएर जसले परमात्माको चिन्तन गर्दछ त्यसले बोध अथवा ज्ञान प्राप्त गर्दछ भनेर हामीलाई ज्ञानको मार्गमा सम्पूर्ण प्रकारका दुःखहरूलाई विश्रान्ति दिने गरिकन हिँड्नु पर्दछ। र ती जीवहरू अहिंसा परमो धर्मो, अहिंसाको मार्गद्वारा निर्वाण प्राप्त गर्न सकिन्छ भनेर सकल प्राणी मात्रका लागि ज्ञान प्रशस्त गराउनुभएका साक्षात् सम्यक सम्बुद्धका मङ्गल्यमय गुण सारा जनहरूले विश्वभरि नै भौतिक जगतमा अरू मूल्यवान बनिरहेको छ, अरू प्रबल आवश्यक बनिरहेको छ, अरू जनहरूका लागि शान्तिका लागि परम आवश्यक बनिरहेको छ। यो अनुशासनमा हिँड्दछ। ती जनहरूका लागि ज्ञान प्राप्त हुनका हेतु कुनै समस्या छैन भनेर ज्ञान प्रशस्त गर्नुभएको छ। त्यस्ता भगवान गौतम बुद्ध नेपाल राष्ट्रको लुम्बिनी भन्ने दिव्यमय स्थानमा मायादेवीका गर्भगृहबाट प्रकट लीला स्वीकार गर्नुभएको छ र आनन्दपूर्वक आमाको परमगति भइसकेपछि पनि विशेष गरेर प्रजापति गौतमीद्वारा लालन पालन र आमाको वियोगको कुनै पनि वस्तुलाई थाहा हुन नदिइकन बाल्यकालको दिव्यमय लाड प्यार प्रदान गर्नुभएको छ। ऊ आफैमा सक्षम सर्वोपरि भए पनि त्यो मानव भएर जन्मिएर पनि देवत्व बन्न सकिन्छ। भगवान कृष्ण मानव बनेर पृथ्वी तलमा पाल्नुभयो। वंशी विभूषित कराम नवनी रधाभात पीतम्बरादरण बिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परम किमपि तत्त्वमहं न जाने भनेर अनेक लीलाहरू रचेर आफ्नो शरीर उत्सर्ज गर्नुभएको प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभएकै छ। रघुकुल तिलक प्रभु राम सवारी भएर सारा भूभारलाई हल्का गरेर धर्मको स्थापना गरी मर्यादाद्वारा नै यो जगतमा रहनु पर्दछ। प्रकृतिमा जो जीवहरू प्राप्त हुन्छन् उनीहरूले नैतिकवान बनेर आफ्ना मान्य जनहरूप्रति, गुरुजनहरूप्रति, माता पिताहरूप्रति, पृथ्वी आमा धरणीप्रति मर्यादा राख्नु पर्दछ र त्यो मर्यादाले भगवान बन्न सकिन्छ। मर्यादा छैन भने प्राणीहरू पनि उच्छृङ्खल हुन्छन्। समुद्र पनि मर्यादामा हिँडेकी छन्। सारा गङ्गाहरू कहिले कहिले ज्ञान नभएको हुनाले, सानो भएको हुनाले, बुद्धिमा प्रवीणता प्राप्त नभएको हुनाले छेउ भित्तोलाई भत्काउँदै हिँडिरहेका हुन्छन्। यस्तै प्रकारद्वारा ज्ञानले परिपक्व नभएका जनहरू पनि कुवाच्य कुमार्गमा हिँडेर दुःखका भागी बनिरहेका हुन्छन्। ती जनहरूलाई अनेक अवतार लिएर भगवानले सुबुद्धि र सुसंस्कार प्राणीहरूका लागि अपरिहार्य छ भनेर ज्ञान प्रदान गर्नुभएको छ। यतिराजहरू दिव्यमय आयुष्मान श्रवणहरूले प्रव्रज्य भएका, ज्ञानमा प्रवीण भएका जनहरूले, गुरुमुख भएका जनहरूले दिव्यमय आनन्दको प्राप्तिका लागि, शान्तिको प्राप्तिका लागि, ज्ञानका प्राप्तिका लागि अनुशीलनको आवश्यक छ भनेर अनुशील र अहिंसा ब्रह्मचर्य आदि व्रतहरूको धारणद्वारा नै पुग्न सकिन्छ, त्यो दिव्य वस्तुहरूलाई प्राप्त गर्न सकिन्छ भनेर अवबोधन गराउनु भएको छ। त्यस्ता भगवान यस समयमा, कलिकालको यो दिव्यमय समयमा साक्षात मानव मूर्ति रूप धारण गरेर सम्पूर्ण विश्वलाई नै ज्ञानको मार्ग, निर्वाणको मार्गमा नपुगिन्जेलसम्म, निर्वाण नभइन्जेलसम्म र निर्वाण भएर उच्च शिखरमा पुगेपछि ती जनहरू आफै दुःखमय वस्तुबाट लय हुने गर्दछन् र आनन्दमय वस्तुमा प्रवेश गर्दछन्। जसरी हजारौं समुद्रहरूका साथमा हजारौं प्रकारका खोला नाला छहराहरू सुसाउँदै कराउँदै आउने गर्दछन् र समुद्रमा मिलेपछि निर्वाण हुन्छ। किन? ब्रह्म ब्रह्मैव भव जायति, समुद्रका सन्तान हुन्, समुद्रै भए। यस्तै प्रकारद्वारा प्राणीहरू पनि अनन्य प्रकारका ज्ञानका मार्गद्वारा, अनुशीलनको मार्गद्वारा बीचमा कतै पनि नरोकिकन तैलधारामा नैले अथवा तैलधारापूर्वक एकाकार रूपले, अविच्छिन्न रूपले आफूभित्रको ब्रह्म चैतन्यको अनुसन्धान गर्दा गर्दै त्यो समुद्रमा सम्पूर्ण नदी छहराहरू गएर मिलेर शान्त भए जस्तै ती प्राणीहरू पनि सारा बाहिरका विकारहरूबाट रहित शान्त, आनन्द र सुखमय हुने गर्दछन्। उनीहरू सर्वदा शान्तमय, आनन्दमय र सुखमय भएर रहँदछन्। किनभने ज्ञानको अर्थ नै ध्यान हो। ज्ञान भएपछि ध्यान गर्न मन हुन्छ। ध्यानम परम छ, गोपनीय वस्तु छ। यसैले भएको सिद्धार्थ गौतम जब सम्यक सम्बुद्ध हुनुभयो, उहाँले सबै प्राणीहरूका लागि ध्यानको आवश्यक छ भनेर ध्यानद्वारा आफूभित्रको ब्रह्म चैतन्य रूप आनन्द घन माने समाहित हुन्छ र बाहिरको आनन्द पनि आफूलाई आनन्द लाग्न थाल्छ। भित्र आनन्द छैन, बाहिर हजारौं ठाउँ घुमेर के गर्ने? भोक लागेको छ, भोजन थालभरि छ, शरीरभरि दलेर के गर्ने? त्यो भोजन, बाहिरको भोजन देखेर के आनन्द आउँछ र? भोजन त खानुपर्छ, भोजन त भोग लगाउनु पर्दछ। त्यस्तै परमात्माका लागि बारम्बार निधिध्यासनको आवश्यक छ। परमात्माका लागि बारम्बार बोधनका लागि दिव्यमय भगवानका गुणहरूको आलम्बन गर्नु, महापुरुषहरूका मुखारविन्दबाट श्रवण मार्ग, प्रभुका अमृतहरू आस्वादन गर्नु र यसै बुद्धिद्वारा जगतको सारा प्रकारका दुःख आलयहरूबाट आनन्द रूप परमात्मामा मिल्नु नै बुद्ध भगवानले देखाएका मार्ग हुनेछ। भगवानले असाध्यै आनन्दपूर्वक यही मानव देह प्राप्त गरेर नै भगवान बन्न सकिन्छ, ऋषि बन्न सकिन्छ, योगी बन्न सकिन्छ, महामण्डलेश्वर बन्न सकिन्छ, बडो धनपति हुन सकिन्छ, संसार र विजय चक्रवर्ती राजा हुन सकिन्छ। यही जन्ममा नै कुकर्म गरेको खण्डमा चोर हुन सकिन्छ, गरिब हुन सकिन्छ, अनेक प्रकारका दुःख दरिद्रताहरूले भरिपूर्ण भएको शरीर प्राप्त हुन सक्दछ। आनन्दले भरिपूर्ण भएको हुनुपर्ने हो नि। धर्म छोडेपछि अनेक प्रकारका हिंसाका भावनाहरू पैदा हुँदै गएपछि प्राणी गरिब हुँदै जान्छ। जब उसको भावना स्वरूप शोधनको स्वभावमा गरिबता प्राप्त हुन्छ, अभ्यास हुन छोड्दछ, अर्थै नभएका वस्तुहरूलाई मेरो भनेर म्याउ गरेर अगाडि बढ्न थाल्दछ, त्यति बेर सारा प्रकारका दुःखहरू त्योभित्र प्रवेश गर्दछन्। भूत बसे तिन माही, ती जनहरूका मुखमा पनि भूत आएर बस्छ। परमात्मालाई दर्शन नगर्ने यी हातहरूले सुकर्म कसरी गर्न सक्छन्? परमात्माका लागि यत्रो शिर छ, हजुरहरूले अगाडि श्रवण गरिबक्सेको छ। यो शिरमा पनि ब्रह्मानन्दम कलिम ब्रह्मरन्ध्र भनेर बताइएको छ। यो ब्रह्मरन्ध्र वैकुण्ठ जस्तो यस्तो दिव्यमय बुद्धिको अधिष्ठाराज गरेको ठाउँ, संवेदनशील हाम्रो शिर छ। यो शिर झुकाएर महान ज्ञानका प्रतिमूर्ति महापुरुषहरूको दण्डवत गर्दैन भने, प्रभुका प्रतिमाहरूलाई देखेर वन्दन गर्दैन भने त्यो आनन्द कसरी आउँछ सज्जनहरू? आउन सक्दैन। यसैले भगवान सम्यक सम्बुद्धबाट ज्ञान प्राप्त गर्नका लागि सम्पूर्ण सुख शैल परित्यज्य गरेर बुद्ध पूर्णिमाको अथवा वैशाख पूर्णिमाको पावन्यमय समयमा निर्वाण प्राप्त गर्नुभएको छ। निर्वाण भन्ने अर्थले मोक्ष हो, निर्वाण भन्ने अर्थले सर्वोपरि आनन्द हो, निर्वाण भन्ने अर्थले दुधबाट बनेको नुहाउनीलाई खारेर निकालेको शुद्ध घिउ कहिल्यै नबिग्रिने, कसैसँग मिल्दा पनि अलग्ग हुने यस्तो प्रकारको ज्ञान मार्गको चुरो वस्तु उहाँले प्राप्त गरिबक्स्यो। त्यो त्यागबाट जीवहरूलाई घाटा हुँदैन सज्जनहरू, त्यागबाट जनहरूलाई फाइदो हुने गर्दछ। यसैले उहाँले गर्जन गर्नुभएको छ। जहाँ बोधि वृक्षका फेदमा बसेर उहाँले तपस्या गरेर 7 दिन 7 रातसम्म केही नखाइकन तपस्या गर्नुभयो। आँख नेत्र पटलबन्द गरेर पायु उपस्थ अथवा दिशा पिसाबहरूलाई, शौच विचारहरूलाई वर्जित गर्नुभयो। किनभने त्यो ताकत केमा छ भन्दा निर्वाणमा छ। दशौं समयसम्म पनि भोजन नगरिकन प्राणीहरू त्यो निर्वाण प्राप्त भएपछि रहन सक्दछ। हामी भगवानलाई भोग लगाउँछौँ नि, हामीले भोग नलगाएर उसलाई कुनै घाटै छैन। किन घाटो छैन भन्दाखेरिमा ऊ आफैमा आफै अगाएको छ। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो पूर्णै पूर्ण भएको वस्तुलाई, ब्रह्म परमात्मालाई, निर्वाण प्राप्त गरिबक्सेका परमात्मालाई, प्रज्ञ ब्रह्मलाई भोग नलगाएर उसलाई कुनै आपत्ति छैन, किनभने ऊ विराट पुरुष भइसकेको छ। यसैले त्यो भोग नलाग्दा हामीलाई घाटो छ। उहाँ सवारी भयो, उहाँलाई हामीले दर्शन मात्रै गरिदिनु भयो, हाम्रो प्रसादीलाई, हाम्रो मिहिनेतलाई, हामीले गरेका तपस्याहरूलाई भने हाम्रा कार्यहरू स्वतः सिद्ध हुने गर्दछन्। हाम्रा कार्यहरूमा माङ्गल्यमय स्वरूपको सुरुवात हुने गर्दछ। दुःखहरू सबै निवारण हुँदै जान्छन्। त्यसो हुनाले हामीले भोग लगाउनु पर्दछ। निर्वाण प्राप्त भएर ज्ञानको चुरोमा पुगेका जनहरूलाई त भगवान पूर्ण ब्रह्म परमात्माले नै आफ्नो स्वरूपमा लीन गर्नुभएको हुन्छ, आफूले नै बनाउनु भएको हुन्छ, आफै जस्तो शक्तिले सम्पन्न गर्नुभएको हुन्छ र आफै जस्तो तेजिलो स्वभाव प्रदान गर्नुभएको हुन्छ। त्यस्ता परमात्मालाई समय अनुसार पर्व आउँदाखेरि हामीले हतार हतार हरिवासरे, प्रभुका दिन हुन्, हरिका दिन हुन्, निर्वाण प्राप्त भएका दिन हुन्, बुद्ध भगवानको प्रकट भएको जन्म भएको समय हो, उहाँले घरको परित्यज्य गरेर हिँडेको समय हो। जब आमाले गर्भधारण गरेका पावन्य समयहरू तिथिहरू आउँछन्, श्रावण पञ्चमीको समय आउँछ, फाल्गुन महिनाको पूर्णिमाको समय आउँदछ, यी पुण्य समयहरू जब आउँदछन् हामीले यस समयमा पुण्याति पुण्य कार्य गरिहाल्नु पर्दछ। केही गर्न नसके पनि आफैले आफैलाई चिन्तन गर्नुपर्छ। कसरी? आनन्द मात्र निज बोध स्वरूपमेकं नित्यैव ब्रह्म विलयं त्रिगुणादतीतं कैवल्यधाम सुगतं सततं सुपूज्यं योगेश्वरास्वरगुरुं भगवान नमस्ते। अथवा योगेश्वर भगवान परमात्मा सर्वोपरि आनन्दमय होइबक्सिन्छ, सर्वोपरि सुखमय होइबक्सिन्छ र सर्वानन्द आनन्दमय हुनुहुन्छ भन्ने जानेर प्रज्ञ ज्ञान प्राप्त गर्नका लागि दिव्य चक्षुद्वारा, आँखाद्वारा, ज्ञानरूपी आँखालाई प्रयोजन गरेर आफैले आफैलाई स्वअध्याय गर्नुपर्दछ। अनि बाहिरको वस्तुहरू पनि राम्रो, सुन्दर र माङ्गलिक देखिने गर्दछ। भगवानका प्रतिमाहरूमा गएर माल्य अर्पण गर्नुपर्दछ। प्रभु कस्तो हुनुहुन्छ होला भनेर आफूलाई अनुकूल भएका, मन लाग्ने, रमाइलो लाग्ने खालका लेप्य लेच्य बैसकी काठका होस्, सुनका हुन्, चाँदीका हुन्, माटाका हुन्, मूर्ति बनाएर पूजा गर्नुपर्दछ। त्यसैले जुन ठाउँमा बाहिरी विकृतिमा जनहरूले बाहिर पूजा गर्ने तर आत्मरूप वस्तुको चिन्तन गरेनन् भने, साक्षात्कार गर्न सकेनन् भने त्यो ठाउँमा चाहिँ बाहिरी वस्तुले मात्रै निर्वाण प्राप्त हुन सक्दैन भनेर हामीलाई सम्यक सम्बुद्धले आज्ञा भएको छ। यसैले त्यो श्रीविग्रह पनि साक्षात हुने गर्दछ। हामीले मूर्ति भनेर भन्छौँ नि, मूर्ति होइन। मूर्ति त त्यति बेर हुन्छ जति बेर त्यसमा प्राणै हुँदैन। प्राण प्रतिष्ठा गरेपछि त्यो श्रीविग्रह हुन्छ। भगवान सम्यक सम्बुद्धबाट श्रीविग्रहको पूजा गर्नुहोस् भनेर आज्ञा भएको छ। प्राणै नभएको मूर्तिको पूजा नगर्नुहोस् भनेर ज्ञान प्रशस्त गर्नुभएको छ। तर जनहरूको कति शुद्ध वा अशुद्ध सोचहरूमा मूर्ति पूजालाई विरोध गरे, सिद्धार्थ गौतमबाट सम्यक सम्बुद्धबाट भन्ने आवाजहरू सुनियो। तर यसो होइन। प्राण प्रतिष्ठा भएको श्रीविग्रहको पूजा गर्नुहोस्, त्यो मानवै हो, त्यो बुद्धै हो, त्यो रामै हो, त्यो कृष्ण हो, त्यो हरि हो, त्यो महात्मा हो, त्यो भिक्षुक हो, त्यो श्रमण हो, त्यो आयुष्मान हो। तर प्राण हालिएको छैन भने त्यसको पूजा नगर्नुहोस्। कस्तो भन्दाखेरिमा प्राण प्रतिष्ठा हुनका लागि अनेक मन्त्र जपहरूद्वारा त्यसमा प्राण प्रतिष्ठाको कार्य बन्दछ। विधानद्वारा प्राण प्रतिष्ठा हुन्छ। त्यसपछि त्यो मूर्ति भन्ने नाम हुँदैन। हामी मूर्ति होइन, हामी मानवहरू हौँ। हामी हिँड्दछौँ, डुल्दछौँ, उफ्रिँदछौँ।
वाचन गर्दछौँ, सुन्दछौँ, सुनाउँदछौँ। तर परमात्माले दिवक्षेका ती माङ्गल्यमय स्वरूपहरूलाई खण्डन मुण्डन महापुरुषहरूले परमात्माले बक्सेका शब्दहरूमा खण्डन मुण्डन गर्ने हामी कोही पनि त्यस्ता विराट पुरुषहरू होइनौँ। त्यसो हुनाले कि त्योभन्दा माथिको विवेचन गर्ने शक्ति जीवहरूमा हुनुपर्दछ। तर वास्तवमा आफ्नो वस्तुलाई राम्रो भन्नका लागि अर्को वस्तु नराम्रो भन्दै जाने यो संसारको परिपञ्च त छँदैछ नि। कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन। भगवानले आज्ञा भयो, विश्व ब्रह्माण्डभरि सारा मार्केट राखिदिएको छ, जसलाई जे मनपर्छ त्यो गएर लिनुहोस्। कसैलाई बौद्ध धर्म मनपर्छ, चैत्यमा जान नमन गर्न मन लाग्छ, निग्रोधराममा गएर स्तुति गर्न मन लाग्छ, श्रीवासमा भगवानलेका 55वटा निग्रोधराम अथवा चैत्यहरूमा गएर दण्डवत गर्न मन लाग्छ। स्वयंभूका दुईटा आँखाले न्याय अन्याय छुट्याई हेर्छ, बाँच र बचाऊ भन्ने छातीभित्र कुदिएको हुन्छ। हामीले यस्ता प्रकारका गानहरू हाम्रा दिव्यमय विभूतिहरूले लेखिदिनु भएको छ। स्वयम्भू भनेको साक्षात् भगवान बुद्धका त्रिनेत्र हो नि। ज्ञानका जहिले पनि बुद्ध जो जीव हुन्छ उसका तिनवटा आँखा हुन्छन्, दुईटा यी भए, एउटा ज्ञानको दिव्य चक्षु आँखा हो, अनि तिनवटा आँखा भए, तिनवटा आँखाले सर्वदा जगतलाई हेरिरहनु भएको हुन्छ। जति बेर आँखा छुप्प बन्द गर्नुहुन्छ नि, हेर्न छोड्नुहुन्छ, नेपाल जति बेर असरमा अप्ठ्यारोमा पर्छ त्यति बेर संसारभरि सब खरानी संसार हुन्छ, संसारभरि महाआतङ्क मचिन्छ। यसैले नेपाल सर्वदा बुद्धको देश शान्ति हुनु पर्यो, सगरमाथाको देश उच्च स्थानमा रहिरहनु पर्यो। सबै विश्वका जनमानसहरूले नेपाल राष्ट्रको गौरव गाउनु पर्यो। बिहान उठेर एक माला भए पनि नेपाल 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 भनेर जप गर्नु पर्यो। किन भन्दाखेरि यो जप गर्दै संसारलाई शान्ति प्राप्त हुन्छ। यहाँ शान्तिका अग्रदूत सम्यक सम्बुद्ध प्रकट हुनुभएको छ, निर्वाण प्राप्त गर्नुभएको छ र कर्मभूमि भारतवर्षमा तपस्या गरेर यो दिव्यमय बोध प्राप्त गरेको हुनाले हामी असाध्यै दिव्य मित्रताको देश, कर्मभूमिको देश भारत र स्वर्गभूमिको देश नेपाल हो। यसैले हामी दुईटा अविच्छिन्न नङ र मासुको जस्तो यहाँ सम्बन्ध पनि हाम्रो रहिरहन्छ। त्यसैले हाम्रो जलहरू सबै तरङ्गहरू बग्दै बग्दै कर्मक्षेत्रतिर जान्छ। सारा भाग्यहरू पनि कर्मक्षेत्रमा जान्छ। उहाँ गएर ठुला ठुला कर्मयोगीहरू कर्म गरिरहेका छन्, धन्य बनिरहेका छन्। र नेपालमा जब पशुपति, राधा दामोदर, श्री पाथिभरा भवानी, सिद्धकाली, गोरखनाथ यस्ता भगवानको दर्शन गर्नका लागि, देवभूमिको दर्शन गर्न त्यो कर्म पुरा गरेर यहाँ आउनै पर्दछ। अहिंसाको बाटो, मध्यमवर्गीय बाटो प्रशस्त गरिबक्सेका नेपाल राष्ट्रका धरोहर गौरव सिद्धार्थ गौतम सम्यक सम्बुद्धका चरण कमलको वन्दन गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, संघं शरणं गच्छामि।